दोस्रो चरणमा गरिने कर्म एउटा माङगेन्ना कर्म भन्ने छ र माङगेन्ना कर्म गर्ने हाम्रो अनिवार्यता हो। मानव सृष्टि कालमा जब त मानव सृष्टि परमेश्वरले बनाउने इच्छा गर्नुभयो र त्यसरी गरेपछि पाँचवटा तत्त्व मिलाएर मानव सृष्टि बनाउनु भयो। धेरै सुन चाँदी रामोती आदि धातुहरूको बनाउने इच्छा गर्दा गर्दै पनि अब पञ्चतत्त्वको जुन चाहिँ के अरे सृजना नगरी सृष्टि नहुने भएछ र त्यसपछि पाँचवटा चिज मिलाएर मात्रै मानव सृष्टि हुने भएको हुनाले अब सिङदुङ वा लुङदुङ वा चुवा मिला थापु र पक मिला थापु अनि सिङदुङ वा लुङदुङ वा चुवा अम्लेङ्गे वाही भनेर यी पाँचवटा चिजको चाहिँ जो के अरे बनाएर युक्त बनाएर मानव सृष्टि बनाउँदा मात्र मानवको चाहिँ जो के अरे भएर आयो। अब परमेश्वरले त्यत्रो जुन चाहिँ सुन चाँदी मोतीको बनाउन खोज्दा मानव के अरे सृष्टि नहुने, आज यो खरानीहरूको अब लेउहरूको बनाएर जुन बनाउँदा मात्रै सृष्टि हुने थोक्रा भनेर जुन चाहिँ के अरे परमेश्वरले पनि कता कता अब दुःख लाग्यो होला। त्यसले गर्दाखेरि त्यसरी भन्दाखेरि त उतापट्टि के भएछ भन्दाखेरि जस्तो त्यो बल्ल भएको त्यो मानव चोला पनि ठ्याक्कै चाहिँ ढली गएछन्। अब ढली गएपछि फेरि आश्चर्य भयो र मानस त्यो कर्ता भन्ने चाहिँ बनाउने कर्ताहरू चाहिँ मुसुल्लो मुबे वा माङ र पोरो माङ देवहरू थिए र आज्ञा दिने चाहिँ तारणा भूमाङ र तारणा भूमाङ आज्ञाले उहाँले बनाउनु भयो र त्यसरी बिचमा त्यस्तो हुँदाखेरि त्यो बल्ल भएको मानव चोला पनि पर्लक्कै लडेछ। त्यो चाहिँ के भयो भन्दाखेरि शिर ढल्यो, शिर ढलेको हुनाले ऊ ढल्यो। अनि त्यो कुराहरू फेरि परमेश्वर कहाँ पुर्याउनु भयो। परमेश्वर कहाँ पुर्याउँदाखेरि ताग्रा भूमाङले, परमेश्वर ताग्रा भूमाङले भन्नुभएछ, तिमीहरूले त्यसरी गरेछौ, त्यसो भन्नु नहुने थियो, त्यसो गर्नु नहुने थियो, त्यसो भएको हुनाले उसको शिर ढलेको हुनाले ऊ त्यसो लड्यो। त्यसले गर्दाखेरि अब के गर्ने त भन्दाखेरि विकल्प यो जङ्गलमा जाने, जब पाँचवटा चिजको फुलहरू छ, सेकमुरी फुङ, अन्दङ फुङ, सिङजाङो फुङ, मुकुम फुङ, मिक्तिके फुङ, यी फुलहरू यस्तो यस्तो प्रकारको छ। त्यो फुलहरू ल्याएर चाहिँ फुल राखेर उहाँको फुल जगाइदिनु पर्छ र शिर उठाइदिनु पर्छ, त्यसपछि मात्रै उठेर आउँछ। तत्कालीन त्यो गरिहाल भनेर ताग्राना बुमाङले आज्ञा गर्नुभएछ र अनि मुसोलो मुबे वा माङ पोरो याबामी माङहरू गएर अनि त्यहाँदेखि खोजेर त्यही देखाएको सङ्केत अनुसार उनीहरूले खोजेर ल्यायो। खोजेर ल्याएपछि अनि राखेर उहाँको फुल जगाइदिनु भयो। फुल जगाएपछि अब थाङदाङ पोगे, यपी पोगे, नेती चाङसुम्लो, फुङ्ला चाङसुम्लो, तुङ्गुन थ्याङम्लो, अरक थ्याङम्लो भनेर अनि त्यहाँदेखि पानी राखेर पानीमा फुल राखेर फुलमाथि त्यहाँदेखि त्यो फुल जगाउँदै ल्याउँदाखेरि त्यो जसरी फुल जागेर आयो त्यसरी नै उहाँको शिर पनि उठेर आयो। यसरी हुँदै हुँदै आएपछि त्यो कालदेखि उहाँको शिर जगाउने उहाँको जति पनि खाम्बुली नाम हल्ला सर्वश्रेष्ठ देव, सर्वोच्च देव अब भनेर जुन चाहिँ के अरे माङलिङमा माङगेमा माङ ओमा माङ तामादेन जस्तो सर्वश्रेष्ठ शिरलाई उच्च बनाउनुको निम्ति, जसले सजग बनाउनुको निम्ति, तन्दुरुस्त बनाउनुको निम्ति अनि हामीले उँधौली र उँभौली त्यसरी माङगेन्ना गर्ने प्रचलनहरू बसेर आएको छ। र त्यो सापोचोमन पछि पनि हामीले त्यो गर्भवती महिलालाई हामीले माङगेन्ना उठाइदिनुपर्छ, उहाँको शिर उच्च रहोस् जहिले पनि भन्ने खातिरले। र त्यसरी हामीले माङगेन्ना गर्ने प्रचलनहरू त्यसरी भएर आयो। र माङगेन्ना गर्दाखेरि त्यो माङगेन्ना पनि हामीले खास गरेर नेतिगे फुङमा चाङमा भनेको फुल जगाउने, टुङ्गुन्दिङ अरथ्याङमा भनेको जति पनि पानी जमाउने र यो शरीर, यो मानव मानिसको शरीरमा त्यसरी जुन चाहिँ एउटा फुलको रूपमा सृष्टि भएको छ। र यहाँभित्र जुन चाहिँ के अरे अग्नि, जल, वायुले मिलेर जुन चाहिँ के अरे यो जीवन चलाएको छ। त्यसो भएको हुनाले यहाँनिर अद्भुत देव शक्तिहरू जस्तो खाम्बुलिना हाङमा, हाल्लासो पित्तमा, सेमेलिङमा, येमेलिङमा, मेयाकर माङ्गेममा, मुजोलुङ खेजोलुङ माङली माङ्गे माङ ओममा माङ्गेमा माङ भनेर जुन चाहिँ सम्बोधन गरिन्छ। ती देवहरू यहाँ स्थापित छन्। त्यसले गर्दाखेरि ती देवहरूलाई जहिले पनि अब कुनै पनि हामी भौतिक शरीर हो, काम गर्छौँ, हिँड्छौँ, डुल्छौँ, बोल्छौँ, हरेक पक्षमा कहिले जान्छ कि शिर ढल्ने काम पनि हुन्छ, कहिले हामीलाई पनि हरेक हुन्छ। त्यस्तो नकारात्मक उसबाट चाहिँ हामीलाई त्यो शिरमा जान्छ असर नपुगोस् र हामी त्यो शिरलाई जहिले पनि तन्दुरुस्त रहोस्, उच्च रहोस्, पवित्र रहोस्। ती हाम्रो जुन के पाँच शरीरका अद्भुत देव देवताहरू शक्तिहरू जुन के त्यो तन्दुरुस्त रहोस्, यथावत कायम रहोस्, स्वस्थ रहोस्, राम्रो होस् भन्ना खातिरले हामीले उँधौली उँभौली 6-6 महिनाको अन्तरमा हामीले यो माङगेन्ना गर्ने प्रचलन छ। र माङगेन्ना गर्दाखेरि त्यसमा पनि अब यो बीचमा आएर अब जति पनि कर्म गर्नु पर्दाखेरि माङगेन्ना गर्दाखेरि यी पाखडा फुल अनिवार्य जम्मा गरेर हामी पवित्र जल राखेर, कलश राखेर, दियो दीप बालेर, त्यसपछि के माना चामल राखेर हामीले शिर उठाउने कार्यक्रम काम गर्नु कर्म गर्नुपर्छ। र त्यसलाई पनि बीचमा आइपुग्दाखेरि अब यो धर्मको जुन एउटा अन्त्यपछि अब फेरि पनि यो जुन संस्कार कर्महरू ले विकृति र रूप लिँदै जाँदाखेरि अब हामी माङगेन के अरे फेदाङमा साम्बा येवाद्वारा माङगेन्ना गर्नुपर्ने कुराहरू सुरु हुँदै आयो। त्यसो हुँदाखेरि उहाँहरूले फेरि पनि अब आफ्नै मनोकल्पित संस्कारहरू अपनाएर यो श्रीमान श्रीमती भएकोलाई भाले पोथी कुखुरा, एकजना मात्रै भएकोलाई एउटा मात्रै कुखुरा, त्यस्तो प्रकारको एउटा काल्पनिक संस्कारहरू को सुरुवात गर्दै आए। त्यतिखेर धार्मिक दर्शनहरू लोप हुँदै गएको थियो। त्यसले गर्दाखेरि त्यस्तो अवस्थामा अनि फेदाङमाहरूले अनि कुखुराहरू काटेर शिर बलि पूजा यसो गर्दै उनीहरूले गरेर आएको थियो, जसले गर्दाखेरि हाम्रो शिर पवित्र हुन सकेन, शिर शुद्धता बन्न सकेन, शिर उच्च हुन सकेन। त्यसैले गर्दाखेरि हामीले जति पनि त्यो माङलिङमा माङ्गेमा उच्च स्तर जुन माङ बस्ने ठाउँ, माङ आउने ठाउँ, माङ जाने ठाउँ अपवित्र भयो, अशुद्ध भयो, जसले गर्दाखेरि अब हिंसात्मक कार्यक्रमपछि पापको जन्म भयो। पापको कारणले गर्दाखेरि त्यो माङलिङ माङगेमा माङ बस्ने ठाउँ अत्यन्त अशुद्ध अपवित्र भएको हुनाले त्यो माङ निस्केर गयो। त्यसले गर्दाखेरि अन्धकारमय वातावरण सिर्जना हुन पुग्यो। त्यसले गर्दाखेरि नै हामी मिकपक्षे मिकमनि थक्ताबुसा पान लजे पातमले खाखियोसा भनेर सेवा खाउनले बोलेको छ। त्यस्तो हामीले बन्न पुग्यौँ। आफ्नै कर्म संस्कारले हामी आफै बिग्रिँदै गयौँ। यसले गर्दाखेरि फेरि पनि त्यसपछि महात्मा महापुरुषहरू यसरी आउनुभयो र छैटौँ महागुरु फाल्गुनन्द जस्तो अब अवतार भएर आउनुभयो। उहाँले जुन त्यो विकृतिहरूलाई त्यसरी भोग बलि पूजा गर्नु हुँदैन, यो जुन चाहिँ एउटा हाम्रो विकृति आयो, यसले गर्दाखेरि हामी शून्य भयौँ, हाम्रो दिमाग हरायो, दिमागमा जुन चाहिँ हाम्रो स्मरण शक्तिमा जुन चाहिँ के असर पुग्यो, जसले गर्दाखेरि हामीले त्यसलाई हटाएर अब हामीले शुद्ध दीप प्रज्वलन गरेर सुगन्ध धूप राखेर 5 फुल 5 जातको फुलहरू लगाएर कलश राखेर अत्यन्तै शुद्ध पवित्र तरिकाले हामीले माङगेन्ना गर्नुपर्छ भन्ने कुराहरू उपदेश दिनुभयो। जस अनुसार क्रिया धर्ममा यसरी कर्म गरिन्छ। र अब एकल हो भने उहाँले के भने एउटा दियो र कलश राखेर हामीले माङगेन्ना गर्छौँ। र अनि विवाहिता हो भने हामी दुईटा कलश र दुईटा दियो अनि दुई माना र दुई मुठी चामल लगाएर थालमा राखेर हामीले माङगेन्ना गर्नुपर्छ। र त्यसरी गर्यौँ भने अब शुद्ध तरिकाले धार्मिक नियम अनुसार कर्म गर्यौँ भने अनि एकदम शुद्धता आयो र पवित्रता आयो, त्यहाँ पाप भएन। त्यसले गर्दाखेरि यसरी अब कर्म गर्दै जानुपर्ने र त्यो माङ आउने माङ बस्ने ठाउँलाई जहिले पनि शुद्ध राख्नुपर्छ, पवित्र राख्नुपर्छ भन्ने अब यो नियम, अब धार्मिक नियम रहिआएको छ। जीवन भन्छ फुल जस्तो, एक दिन रोपिन्छ, त्यसपछि ऊ एउटा बिरुवाको रूपमा उम्रेर आउँछ र उम्रेर आएपछि त्यो एउटा कोपिला लाग्छ। कोपिला लागेर यो प्रकृतिको नियम हो, कोपिला पश्चात ऊ एउटा फक्रिन्छ, फक्रिएपछि ऊ फुल बन्छ। उसको समय अवधिसम्म ऊ फुल फुलेर ढकमक्क भएर बसेको हुन्छ। त्यसपछि फेरि पनि उसको समय अवधि अन्त्य हुँदै गएपछि ऊ चुम्रिँदै जान्छ, ओइलिँदै जान्छ र त्यो अनि अन्त्य हुन्छ। जीवन फुलसँगको अत्यन्तै घनिष्ठ सम्बन्ध छ, निकट सम्बन्ध छ। त्यसले गर्दा फुल जीवन फुल जस्तो हो, जीवन फुल के अरे जीवन जस्तो हो। यसले गर्दाखेरि यसरी फुल र जीवनमा अत्यन्तै निकट सम्बन्ध रहेको छ। यसले गर्दाखेरि अब एक दिन हामी कोपिला लाग्छौँ, बन्छौँ अनि हामी फक्रिन्छौँ, फुल जस्तो बन्छौँ। त्यतिखेर सबैले मन पराउने हुन्छ। अब जब त्यो फुल ओइलिँदै गएपछि त्यो रङ रूप पनि परिवर्तन हुँदै जान्छ र त्यो अब जतिसुकै सुगन्ध भएको फुल भए तापनि हेर्ने व्यक्तिले अथवा प्रयोग गर्ने व्यक्तिले त्यो अलिकति उसले के अरे रुचाएको हुँदैन, मन पराएको हुँदैन, त्यस्तै जीवन पनि त्यस्तै हुँदै जान्छ। त्यसले गर्दाखेरि अनिवार्य रूपमा हामीले फुललाई प्रयोग गर्छौँ र माङगेन्ना गर्दाखेरि त्यसैले गर्दाखेरि नै हामीले फुललाई अनिवार्य प्रयोग गरेर अनि त्यसपछि हामीले शिर उठाउने गर्छौँ र यो अनिवार्य हो र फुलसँग जीवन सम्बन्धित रहेको हुनाले फुल अनिवार्य हामीले प्रयोग गर्नुपर्दछ।